अधिवेशन गर्न गइरहेका छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जिल्ला कार्य समितिको निर्णय बमोजिम सल्यान जिल्लामा रहेका 10वटै स्थानीय तहहरूमा 3वटा नगरपालिका, 4वटा 3वटा नगरपालिका र 7वटा गाउँपालिका गरी सबै 10वटै तहमा यो मङ्सिरको मसान्तसम्म सम्पूर्ण गाउँपालिकाहरूको अधिवेशन गर्न सक्ने भन्ने निर्णय भए बमोजिम सल्यान जिल्ला कार्य समितिले मलाई यस कालिमाटी गाउँपालिकाको निर्वाचन संयोजकको रूपमा पठाएको हुँदा आज यस कालिमाटी गाउँपालिकाको नवौँ अधिवेशन गर्न गइरहेका छौँ। अवश्य पनि तपाईँहरूलाई लाग्न सक्छ, हामीले 1देखि 7 वडाका मित्रहरूलाई, हाम्रा चाहिँ शुभचिन्तकहरूलाई, पदाधिकारीहरूलाई निम्तो गरेका थियौँ।
अगाडि लानु।
तर यो मङ्सिर महिनाको अत्यन्त चाहिँ किचलको महत्त्वपूर्ण काम भएको हुँदा कतिपय साथीहरू आउनु भ्याउनु भएन। तर पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा उल्लेख भए बमोजिम हाम्रो 21औँ पदाधिकारीको एउटा यो गाउँपालिका स्तरीय गठन हुने प्रावधान भएको हुँदा 21मा हाम्रो करिब करिब 17 जना चाहिँ गाउँ कार्य समितिका पदाधिकारी उपस्थित भएको हुँदा हाम्रो यसलाई बहुमत आएको भन्ने हामीले बुझेपछि बहुमतको आधारमा यस अधिवेशनलाई हामीले अगाडि लगिरहेका छौँ।
राजाका पालामा भएका कल कारखाना र उद्योग धन्दा सबै खाइसके, लुटिसके भन्ने कुरा हामी प्रष्ट भयौँ। हुँदाहुँदै पनि हाम्रा झोले गुम्ले चाहिने कार्यकर्ताका कारणले गर्दाखेरि सर्वसाधारण जनताहरूलाई पनि भ्रम खिचिरहेका छन्। यीहरू राम्रा होइनन्, यीहरू पञ्चायतका अवशेषहरू हुन्। यिनीहरू पञ्चायतको अवशेष बाहेक पञ्चायत जस्तै हुन्छ। यिनीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पञ्चायतका अवशेष हुन् भन्छन् क्या। अहिले पनि त्यही अपभ्रम फैलाइरहेका छन्। यो कुरालाई तपाईँहरूले हामीले चिरफार गर्नुपर्छ। तर 32 अर्बको कुरा जब आयो, प्रधानमन्त्रीको 32 अर्ब लगानी तुरुन्त मान्छे खटाएर कम्बोडिया किन पठाउनु पर्ने? जरुरी छ देशका लागि र देशकै लागि मरेको हो भने, देशकै लागि लगानी गरेको हो भने खै त त्यो मान्छे आज।
हाम्रो पार्टीमा आजीवन विचार राख्ने, मरे पनि म छाड्ने छैन भन्ने कुरा राख्ने, तर कतै एमाले देखिन् त्यहाँ गएपछि राप्रपाको कार्यक्रम राख्यो, यसलाई चाहिँ नगराउने, यसले के सहयोग दिने भन्ने डर त्रासले पनि केही साथीहरू नआएको पनि महसुस गरेको छु।
अहिले त भएन, अरू
त्यसो होइन, त्यो कुनै पनि चाहिँ हामीले त्यसलाई चाहिँ सन्देह मान्नुपर्ने आवश्यक छैन।
यसले भ्याल्यो,
ताकि यो हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको धर्म सहितको हिन्दू राष्ट्र, सनातन धर्म सहितको चाहिँ हिन्दू राष्ट्र राष्ट्र चाहिँ स्थापना भन्ने जो हाम्रो मूल नारा छ नि, त्यो नारालाई हामीले चाहिँ कहिले पनि चाहिँ बिर्सिनुहुन्न र हामी सत्यताको चाहिँ धारमा चाहिँ बस्ने मान्छे हौँ।
हिँड्ने भ्याल्यो, हिँड्ने त के म त हिँड्नेवाला हो।
ताकि हाम्रो उदाहरण तपाईँ हामीले दिने एउटा मात्रै उदाहरण छ, जो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ जनजातिको स्वर हुनुहुन्छ। कुनै पार्टीको चाहिँ अरू कसैलाई चाहिँ देखाउनुहोस्। यही शुभकामना दिँदै म तपाईँबाट अहिले यो खुला सत्रको कार्यक्रम समापन भएको घोषणा गर्दै अब बन्द सत्रको कार्यक्रम अगाडि बढाउन निम्ति हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद।